यो नेपालको इतिहासमै मलाई पहिलो पटक लाग्छ कि पेट्रोलको भन्दा डिजेलको मूल्य बढी, पेट्रोलको मूल्य 215, डिजेलको 237 रुपियाँ चाहिँ म मेरो जीवनकालमा मैले पहिलोचोटि त्यस्तो अनुभूति गरेको अवस्था छ। र यसले गर्दाखेरि हाम्रो सम्पूर्ण प्रोजेक्टको कस्ट चाहिँ 30देखि 60% वृद्धि भएको छ। र अहिले राष्ट्र ब्याङ्कको इन्डेक्सले 5% भन्दा कम दरको चाहिँ वृद्धि दर देखाएको छ। र यसरी हामीले काम अगाडि बढाउँदाखेरि हामीले हाम्रो आपूर्ति चक्रलाई, हाम्रो मजदुरलाई हामीले भुक्तानी गर्न हामी असमर्थ हुन्छौँ। त्यसैले गर्दाखेरि अन्य मुलुकहरू, विशेष गरेर नेपालले चाहिँ छिमेकी मुलुकले कसरी यसलाई सम्बोधन गर्यो भन्ने कुरालाई चाहिँ मात्रै ध्यान दिएको भए तनाव हुनुभन्दा अगाडिको पेट्रोलियम प्रोडक्टको मूल्य, विशेष गरेर अहिले बिटुमिन जो पूर्ण रूपमा भारतले निर्यातको लागि प्रतिबन्ध लगाएको अवस्था छ।